अनुभवहरू प्राप्त गरेका छौँ, सेयरिङ गरेका छौँ, अन्तर्राष्ट्रिय आयामलाई हेरेका छौँ, नियमनका जटिलताहरूलाई पनि हेरेका छौँ। यी सबै चिजहरू भएका छन् र भोलि हामीले पीडितका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने योजना बनाएका छौँ। यी चाहिँ 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई हामीले बोलाएका छौँ। सबै पीडित बोलाएर छलफल गर्न सम्भव हुन्न। हामीले चाहिँ विभिन्न सङ्घर्ष समितिका रूपमा, व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूका चाहिँ कुराहरू सुन्ने कार्यक्रम बनाएका छौँ र सहकारी क्षेत्रलाई व्यवस्थित गर्ने र हामीलाई पनि तथ्य प्राप्तिमा, प्रमाण सङ्कलनमा प्रवेश गर्ने हिसाबले उहाँहरूका सुझावहरू महत्त्वपूर्ण हुने चाहिँ हामीले विश्वास गरेका छौँ। मिडियाका साथीहरूलाई पनि पीडितका कुराहरू सुन्नका निम्ति हामीले मिडिया एक्सेस पनि त्यो बैठक कक्षमा पनि पीडितहरूका कुरा सुन्न, रेकर्ड गर्नका निम्ति एक्सेसको व्यवस्था मिलाएका छौँ।